ओइ गयो गयो हौ, यक्से गयो। हो पसिना है यहाँ त। ल केटाहरू पर भित्तामा गएर यहाँ पानी पनि बढिसकेछ। अघि चाहिँ यहाँ बालुवा देखिरहेको थिएँ, यहाँ पानी लगभग लगभग एक पित्ताको माथि बढिसकेछ। केटाहरू पर छन्, अब आउँछ केटाहरू।
ल अब चाहिँ हामी चट्ट लगाएर जान आँटेको छौँ। हाम्रो दिनेश दाई जुत्ता लाउँदै हुनुहुन्छ एकदमै चट्ट लगाएर।
जुत्ता लाउँदै होइन,
सो
जस्तो लाएर जुत्ता लाउँदै।
दाइको बाइक पनि एकदमै रेडी छ। And you can see that. दाइको यो जुत्ता कतिको पो भन्नुभयो अघि? 25 मात्र होइन दाइ?
के यो
हजार। अँ
त्यस्तै त्यस्तै हो।
स्माइल हेरौँ न, स्माइल। ल
आज हामी कहाँ जाने अरे?
जहाँ मन लाग्छ त्यहीँ आउनु पर्ने।
जहाँ मन लाग्छ त्यहीँ होइन होला।
अँ के गर्नु भने यो
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog है। आज चाहिँ भाइहरूसँग होइन, म लाक्चुङ भाइ अनि यक्स भाइ तल काबेलीसम्म चाहिँ पुगेर आउँछौँ होला। सो बस्दा बस्दा एकदमै बोर लाग्यो क्या होइन। सो टक्क आज चाहिँ बाहिर निस्किने निर्णय गर्यो। दाइहरू चाहिँ अघि माथि 5 कालो पानीसम्म गइसकेको छ, हामी चाहिँ काबेलीसम्म मात्र पुगेर फर्किनेछौँ। त्यहाँ हल्का अब के हुन्छ होइन, कस्तो छ खोला, खोला हेरेर आउनुपर्छ है त हामी होइन।
हो ल के गर्नु नि यो गोप्रो।
कसो छ? ल रेडी भइसकेको अवस्था छौँ। लाक्चुङ भाइको RC 200 है, एकदम बबाल मोडिफिकेसनमा लाक्चुङ भाइको बाइक। यो चाहिँ हाम्रो घोडा। आज काबेलीसम्मको यात्रामा हामी ओके let's go जाउँ। धेरै नबस्ने हो, हामी पुगेर फर्किहाल्ने हो है त। ल ल ल जाउँ। ताप्लेजुङ बजार आज सुनसान छ है त गाइस। आज फ्राइडेको दिन सबै बजार बन्द हुन्छ, सो त्यही भएर सुनसान भन्दा पनि मान्छेहरू चाहिँ बाहिर हिँडिरहेछ, घुम्न जाने घुम्न गइरहेछ, बस्ने बजारमै बसिरहेछ है। आज चासोक तमनाम पनि हो, हाम्रो लिम्बू हिन्दूको चाहिँ एकदम ठुलो चाड चासोक तङनाम। आज तल भानुमा आज प्रोग्राम हुन्छ होला सायद भरे भरेतिर, सो हेर्न जानु भ्याउँछ भ्याउँदैन, हामी काबेली चाहिँ गएर आउँछौँ। सो टक्क काबेली गएर आउने हो, त्यसपछि हामी के भयो ए हौ 3 लाइन रहेछ हौ। पेट्रोल पुग्छ? पेट्रोलले पुग्छ? मेरो पेट्रोलले तेल हाल्नुपर्छ कि क्या हो? धुवाँ धुवाँ फाल्दै गर्छ नि हो भाइ।
हो ल, बुलेट उडेको हेरौँ न, केटाहरू उडेको आम्मा, डरै लाग्दो कुदाउँछ क्या। यहाँबाट चाहिँ दोभान जान्छ है त, दोभान जाने बाटो। यताबाट हामी काभेरी लाग्छौँ। के भयो? ए त्यो झरो, यसको त लक्कै बनाउनु पर्ने रहेछ। अस्ति एकचोटि त ठ्याक्कै मिलेको थियो त, अनि कसरी भूमि यो भित्र छिर्दैन क्या यो लकले गर्दा, त्यही भएर नै त्यस्तो हुन्छ क्या।
पछाडि हेर्दै गरौँ न, यो झरिहाल्यो भने।
ल
यो उतापट्टि लक भइरहेछ, ननिकाल्नु त।
ए उता लक भइरहेछ। ल खै त,
दिनेश दाइ र मैले तल्लो पिली तल्लो पिली कच्याक कच्याक पारिन्छ है।
कस्तो जाँदैछ भिडियो गर्नु न भयो पछाडिबाट।
गर्दै हुन्छ कि छैन दाइ?
म कहाँ रहन्छु रहन्छु अनि म कहाँ रहन्छु रहन्छु अनि कहाँबाट कर्नरिङ चाहिँ भिडियो खिच्नु हो झाट। कस्तो कुदेको केटाहरू
होइन यो कस्तो कुदिरहेछ त।
मेरो यहाँ तल।
अघि माथि त्यहाँनिर बच्चाहरू है गरेको भिडियो आएको
अझै मेरो फेरि कस्तो
त्यो भिडियो गरेको
कस्तो अरे?
गिरेको त बच्चाहरू कत्रो करायो क्या, बच्चाहरू कत्रो करायो क्या माथि।
देख्नुभयो? भयो होला भिडियो।
होइन
म टाढा थिएँ नि।
ल
ल ल जाउँ।
ठिक्क ठिक्क कुदाउनु न।
कति कस्तो कुदेको हेर, कस्तो कुदेको त्यो माके। वेट, धुलै उठेन। ओ my God, के कुदै हो यस्तो यार, बुलेटमा आएको हेर न, वाह कसम यार। बस्ने। ल यहाँबाट चाहिँ हल्का चिसो सिसो किनेर चाहिँ हामी लाग्यौँ अब पर खोलामा। यसो टक्क अब केटाहरू त यहाँ छैन नि। कसरी?
टायर राम्रो हुँदा त 32 मिनट लाग्यो, टायर फुट्दाखेरि 25 मिनटमा पुग्छ भन्नु त लु।
त्यही त होइन। ल जाउँ। काबेली खोला आइपुग्यो है। यस्तो बवाल छ आमा, भरे आउँदा चाहिँ गाँड फाट्ने रहेछ।
भरे आउँदा चाहिँ कसको गाँड फाट्ने रहेछ है। बाइकको हालत खराब हुने भयो।
अब को कसको गाडी
त्यही त, त्यही त।
त्यही म यहीँ बाटो हेरेर त्यही मात्रै सोचेँ क्या, अब को कसलाई के के हो।
ल फाइनली हामी काबेली आइपुगेको अवस्था। काबेली खोला, काबेली त अघि आइपुगेको होइन।
भन्न सक्यो भने सब ल। तर के हो, पौडी खेल्नु त हो, पौडी खेल्ने त हो अब आखिरी नि।
के अरे, के भयो अरे? अनि
यो मर्चा मेरो गनाउने मर्चा टक्क सुक्छ होइन।
खोल्यो लाग्छ केले।
पौडी खेल्ने भनेको काम गर्नु लाएर आउँछ।
भोकी लाग्दैछ तर नि।
ल अब यहाँ चिसोमा पौडी खेल्ने अरे केटाहरू, म चाहिँ नखेल्ने। कतिको चिसो छ हौ हेर त पानी। ए पछि जान्छ है जाँड, चिसो छ नि होइन? आमामा कसरी खेल्नु अनि? ओइ जोसियो केटा ल, ऊ पर गएर हान न। ओइ भाइ भाइ त्यहाँदेखि ठाडो जा त, लु जान जा, छिटो जान। ओ सुरु गरिहाल्यो नि भाइले हो। ओइ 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 ल ओइ गयो गयो, ऊ यक्षै गयो। ल यक्ष भाइले हानिरहेछ यहाँ, पारी नै तर्यो नि। आमामा खेल्छ क्या केटाहरूले पौडी चाहिँ,
लो पऱ्यो क्या त,
पढ्यो नि।
आउनु सकिन्छ।
ल केटाहरू पौडी खेल्छन्। ओए ओए हो पछि जान्छ है आठ। ल केटाहरू पर भित्तामा गएर यहाँ पानी पनि बढिसकेछ। अघि चाहिँ यहाँ बालुवा देखिरहेको थिएँ, यहाँ पानी लगभग लगभग एक भित्ताको माथि बढिसकेछ। केटाहरू पर छन्, अब आउँछ केटाहरू। आयो आयो आयो, ल ल ल, यस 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 भाइ, अब यक्षको पालो। आँट आएन अरे भाइ, यहाँसम्म बगाउँदैन हौ, आइज न। ल हो।
के खानु भएको? कसरी आउने हो भने नि चुप्लुकै हान्नु होइन, अलिकति मात्रै छ अनि माथि आइहाल क्या।
अनि म यसरी आउँदैन नि त।
लोकेसन थाहा हुनु पऱ्यो क्या। कति बेर मुनि बसेँ?
छैन।
बसिनँ धेरै।
सिधा सिधा आउनु खोज क्या। मोजीलाई म
बचाऊ बचाऊ बचाऊ। यहाँ त्यो बग्ने कटेपछि त बगाउँदैन हौ यहाँ। ओइ कहाँ लगो? आयो आयो आयो, आइज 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 आइज।
होइन, त्यहाँ घुमौरी पार गरिहाल्यो क्या, त्यो घुमौरी पार नगरेको
अझै कस्तो जाडो भयो मलाई।
कति क्लोजमा आएछ।
ल गाइज है, हामी चाहिँ सो यहाँबाट अब निस्किनु पर्ने हुन्छ है। भाइहरू पौडी खेल्यो, स्विमिङ हान्यो है। म चाहिँ हल्का टाउको मात्र नुहाएँ यहाँसम्म आएर। सो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, फर्किनु पर्ने हुन्छ फेरि पनि ताप्लेजुङतर्फ है। यहाँ हामी खोलातिरै छौँ, खोलातिरै। सो अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ गाइज है। ल गाइज, अब यहाँ चाहिँ फेरि उकालो लाग्नुपर्ने हुन्छ। बुलेट गयो, अब आरसी। ल जाउँ भाइ जाउँ। ओइ निस्क्यो निस्क्यो। ल गयो गयो, निस्क्यो निस्क्यो निस्क्यो। जाउँ जाउँ जाउँ। जाउँ।
कहाँ पुगेर आउनु? के को लागि?
अब काबेलीबाट चाहिँ हामी लाग्यो है।
बाइकबाट माकुरी धुवा धुवा। आमा मेरो पनि उड्छ यार, यो मोबिल लिक हुन्छ कि मुनिबाट।
त्यो दुईजनाले नै मलाई फोहोरै हिँडाउने,
कसो अरे भाइ?
त्यसले आँखामा धुलो हान्छ।
के र ताप्लेजुङ बजार आइसकेको छौँ, हाम्रो ग्यारेज। केटाहरू के गर्दैछ? के छ हौ भाइहरू?